Imaring jibe phungbetlam ndaya ningabe damang aka chem damang aka देउरालीगा हेवानुङ मासा ब्याङ्ना सेम्माङबे सिम्बोले छ्वाङ्ना फुमल्याङ आक्त्वा चारम्बे। लेकलेक पागा फेन्दोङ लाम्बो, लेकलेक पागा फेन्दोङ लाम्बो मुक्लाप्सङ लामा चिनिङ, लेकलेक पागा फेन्दोङ लाम्बो।
यसै गरी जिरेल भाषाका अतिथि कवि मोटक जिरेललाई आफ्नो रचना वाचनको लागि अनुरोध गर्दछु।
धन्यवाद।
यतिको यो उयो हालेर एडिट फिल्टर हालेर
इफेक्ट हालेर।
एकचोटि यसले खिचिदिनु।
मानव अनुभूति र जीवन दर्शनलाई कलात्मक रूपमा अभिव्यक्ति गर्ने कलालाई साहित्य भनिन्छ। साहित्यलाई विभिन्न भागमा वर्गीकरण गरी विभिन्न।
हेलो एभ्रिवान, नमस्ते, सेवायो सबैजनालाई। Welcome back to my channel again. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि आजको भ्लग के को बारेमा भनेर थाहा पाइसक्नुभयो होला। भ्लगलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। अनि म चाहिँ आज जाँदैछु प्रज्ञा प्रतिष्ठान भवन। अनि त्यहाँ चाहिँ बहिनीको कविता वाचन रहेको छ। अनि यो चाहिँ सधैँ प्राय यो आदिवासी जनजातिहरूको चाहिँ महिनाको अन्तिम शुक्रबार यो कार्यक्रम हुन्छ के। अनि जहिले चाहिँ तिनवटा विभिन्न जातिबाट चाहिँ कविता आफ्नो भाषामा प्रस्तुत गर्छ। अनि हेर्दै गर्नु होला। अब उतै भेटौँ। अहिले म चाहिँ आइसकेँ अनि यहाँ पर्खिँदैछु दिदीहरूलाई प्रज्ञा प्रतिष्ठान बाहिर। यो चाहिँ हो नेपाल प्रज्ञा प्रतिष्ठानको भवन। रुखले छेलेको छ है, बाहिर पछाडि। यो चाहिँ धेरै फाल्टो फाल्टो छ नि त उयो, अनि फाल्टै फाल्टै कार्यक्रमहरू भइरहेको हुन्छ छुट्टा छुट्टै रुमतिर। ठुलो छ नि त, हेर्दा बाहिरबाट सानो देखे पनि भित्रभित्र।
यतिको यो उयो हालेर एडिट फिल्टर हालेर
इफेक्ट हालेर
एकचोटि यसले खिचिदिनु।
त्यस्तै भएर
अँ, झन्डै कुट्यो नि।
कसले चाहिँ?
यता नेपालीहरूले उताकोहरू नेउ खोज्छ। कुट्यो नि त उताकोले। कुट्यो भन्दा पनि यस्तोमा यस्तो गरेर ठेल्यो क्या यस्तोमा। अनि ठेलेपछि त्यो यताकोहरू अनि कुट्नुलाई अघि सरी परेको क्याप्टेनले।
को थियो क्याप्टेन?
उही त हो। के अरे हाम्रो अनिता बस्नेत दिदीहरूको त।
29औं मातृभाषा साहित्य विमर्श कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसन ग्रहण गर्नुभएका अग्रज भाषा साहित्य प्रेमी व्यक्तित्वहरू, विभिन्न पद र तह तकका समुदायलाई नेतृत्व गरेर आउनुभएका व्यक्तित्वज्यूहरू, आजको यस कार्यक्रममा चाहिँ विशेष गरेर प्रस्तुति गर्न आउनुभएका कुमार रमा कुमालज्यू, कुलुङ भाषाबाट प्रदीप कुमालज्यू र तीनजना कविज्यूहरू, प्रदीप कुलुङज्यू अनि तीनजना कविज्यूहरू आशा जिमी याक्खाबाट, मटोक जिरेल जिरेल भाषाबाट, विद्या बराम बराम भाषाबाट, यहाँहरू सबैलाई कार्यक्रम आयोजकको तर्फबाट, नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट स्वागत गर्दै म छोटो केही जानकारी गराउन चाहन्छु। यो शृङ्खला विशेष गरेर हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको नारा सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान, यही नारामा केन्द्रित भएर वास्तवमा भन्ने हो भने नेपाल प्रज्ञा प्रतिष्ठानमा यही नारालाई केन्द्रित बनेर अहिले धेरै कार्यक्रमहरू मातृभाषा केन्द्रित, मातृभाषा लोक साहित्य केन्द्रित।
विभिन्न आफ्नो मातृभाषाको याद गरेर जो यहाँहरू सबै उपस्थित हुनुभएछ र आज यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ भनौँ हाम्रा भाषा सम्बन्धी संयोजकज्यूको अध्यक्षतामा जुन हामी एउटा कार्यक्रम गरिरहेका छौँ, यसको विषयमा म यो दुई शब्द यहाँहरूलाई पढेर सुनाइदिन्छु, उद्घाटन गरिदिन्छु। सबै भाषा सबै ज्ञान सबैको ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागद्वारा मासिक रूपमा सिर्जना संवाद र विमर्श अन्तर्गत आयोजित हरेक महिनाको अन्तिम शुक्रबार मातृभाषा साहित्य शृङ्खला कार्यक्रम सिर्जना यो 29औँमा यहाँहरूलाई भनौँ म उद्घाटन गरेको घोषणा गर्न चाहन्छु।
प्रमुख राजन मुक्ताज्यू र विभिन्न श्रद्धेय विभिन्न मातृभाषाका भाषिक अभियन्ता, साहित्यकार, भाषाविद सम्पूर्णमा न्यानो अभिवादन। र यस कुमाल भाषा यो भाषिक संरक्षण विकासको लागि पहिलो प्रयास स्वरूप कुमाल भाषा प्रस्तुत गर्नको लागि सुअवसर दिनुभएकोमा सम्पूर्णमा मातृभाषा विभाग प्रमुखज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र आदरणीय महानुभावहरू, म कार्यपत्र प्रस्तुत गर्न चाहन्छु।
कुलुङ साहित्यको वर्तमान अवस्था विषयक कार्यपत्र प्रस्तुत गरिदिनु हुन प्रदीप कुलुङज्यूलाई अनुरोध गर्दछु। समय 15 मिनट निर्धारण गरिएको छ, यसलाई समराइज गरेर भनिदिनु होला।
नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागले आयोजना गर्नुभएको मातृभाषा साहित्य शृङ्खला 29औं भाग सिर्जना संवाद र विमर्श कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिरहनुभएका नेपाल प्रज्ञा प्रतिष्ठान मानव अनुभूति र जीवन दर्शनलाई कलात्मक रूपमा अभिव्यक्ति गर्ने कलालाई साहित्य भनिन्छ। साहित्यलाई विभिन्न भागमा वर्गीकरण गरी विभिन्न भागमा विभाजन गरिएको पाइन्छ। विशेष गरी लिखित साहित्य अन्तर्गत पर्ने साहित्यलाई गद्य, पद्य, नाट्य, जस अन्तर्गत कविता, काव्य, नाटक, महाकाव्य, कथा, उपन्यास आदि पर्दछन्। साहित्यमा विभाजन गरिएको पाइन्छ भने वैकल्पिक विभाजन अन्तर्गत लोक साहित्य र लिखित साहित्यलाई दुई भागमा विभाजन गरेको पाइन्छ।
र अब पालो भएको छ प्रस्तुत भएका कुमाल भाषा र कुलुङ भाषाका दुईवटा कार्यपत्रमाथि सहभागीको तर्फबाट केही प्रश्नहरू, केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ। तर प्रश्न र जिज्ञासाका नाममा मन्तव्य चाहिँ नदिनु होला भन्ने, धेरैचोटि मन्तव्य आउँछ कि प्रश्न भन्छ जिज्ञासा भने मन्तव्य आउँछ। यहाँहरूको समय चाहिँ 7 मिनट
एउटा प्रश्न जिज्ञासा के रह्यो भन्दाखेरि अब जनसङ्ख्या चाहिँ थोरै, वक्ता चाहिँ धेरै देखाउनु भयो। यो चाहिँ किन, यो ट्रेन्ड कसरी आयो एउटा क्लियर हुन हामीले पनि बा धिमाल भाषाको त्यसरी बनाउन सकिन्छ कि हाम्रो पनि धेरै, त्यो एउटा ट्रेन्ड तपाईँको जान्न चाहे। दोस्रो चाहिँ अब तपाईँसँग पनि अब भर्खरै भर्खरै कुलुङ भाषा गोरखापत्रमा प्रवेश गरेको छ, लेखन शैलीहरू वर्ण निर्धारण त्यस्तो भएको छैन जस्तो लाग्छ। एउटा सल्लाह मात्रै दिन चाहे तपाईँलाई, आगामी दिनमा चाहिँ तपाईँहरूको भाषा चाहिँ यो कुलुङ मातृभाषा साहित्यको लागि चाहिँ भर्जिन ल्यान्ड जस्तो लाग्यो। एकदमै नयाँ कुरा त्यसमा खोज, अध्ययन, अनुसन्धान, प्रकाशन गर्ने धेरै ठाउँहरू छ। यसमा चाहिँ तपाईँहरू जस्तो युवा साथीहरू।
बोल्न पनि थरथर थरथर काम्थ्यो, डराउँथ्यो, के भनेर बोल्ने होला, कसो भन्ने होला, केही पो बिग्रिहाल्छ कि बोल्यो भने भनेर उनीहरू बोल्न रुचाउँदैनथे क्या। त्यस्तोसम्म एउटा चाहिँ एकदमै तलको अवस्थामा चाहिँ उहाँहरू हुनुहुन्थ्यो। पछि स्थानीय निकायहरू, अब त्यो बेलामा म स्थानीय निकायमा थिएँ, हामीले पनि धेरै पहल गरेका थियौँ जाति र भाषाको लागि। र पछि अब धेरै चाहिँ उहाँहरू पनि यो बहुदलीय व्यवस्था आइसकिसकेपछि बोल्ने, हिँड्ने, चल्ने यस्ता खालका कुराहरूबाट उहाँहरू पनि दीक्षित हुनुभयो। त्यसले गर्दाखेरि अहिले चाहिँ एक किसिमको हाराहारीमा आउनुभएको छ। उहाँले भाषालाई पनि अलिकति हाराहारीको रूपमा विकास गर्नुभएको छ। यो देख्दा कहिलेकाहीँ खुसी पनि लाग्छ। तर यहाँ के छ एउटा समस्या भने माइग्रेसन हुने चाहिँ उहाँहरूको ठ्याक्कै सिलिचोङ भन्छ, त्यो सिलिचोङ चाहिँ उहाँहरूको एउटा ओरिजिनल बस्ती हो। त्यो उहाँहरूको त्यहाँको माटो अलिकति कमजोर छ, त्यहाँ बाढी पहिरोहरू जाने, अब त्यो प्रकोपहरू धेरै पर्ने भएको हुनाले त्यहाँबाट उहाँहरू सिफ्ट हुँदै जानुभएको पनि छ। यो उहाँहरूको स्थायित्वलाई पनि र उहाँहरूको त्यो बसोबासको ग्यारेन्टीलाई पनि केही सोच्नुपर्छ। मैले त्यो चाहिँ हाम्रो भाइलाई यो कुरा राख्छु, त्यतापट्टि उहाँहरूको नजर पुगेको छ कि छैन। म चाहिँ यो दुइटैको छिमेकी भएको हुनाले मैले थोरै कुरा राखेँ, अब लामो कुरा नगरौँ, यसैमा मैले टुङ्ग्याएँ। यसलाई अलिकति संरक्षण गर्नुलाई एक खालको सुझाव मात्रै हो। हस्, धन्यवाद।
मलाई के लाग्यो भने यो रमा बहिनीको प्रयास चाहिँ एकदम राम्रो छ हैन, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर यो नाच सम्बन्धी मलाई के भन्न मन लाग्यो भने यो रमा बहिनीले मारुनी नाच भनेर भनेको छ हैन। यो मारुनी नाच भनेको कस्तो हो भनेदेखि कृष्ण चरित्र र सोरठीको छेउछेउमा नाच्ने, बिचमा छोरा मान्छेलाई हुन्छ, हुन त बिचमा नाच्ने एउटा छुट्टै हुन्छ, त्यसलाई कुर्सुने भन्छ, अनि छेउछेउमा नाच्नेलाई मारुनी भन्छ। मारुनी त्यही हो, छुट्टै नाच होइन है मारुनी। त्यो चाहिँ एउटा त्यो हो। यहाँ बहिनीले त्यो चाहिँ मारुनी नाच छुट्टै भनेको छ। मारुनी नाच भने कृष्ण चरित्र र सोरठीमा नाच्ने मान्छेलाई मारुनी भन्ने हो। उदाहरणको लागि उहाँ मारुनी भयो, म बिचमा नाच्ने, यो छेउछेउको नाच्नेलाई मारुनी भन्छ, त्यो छुट्टै नाच होइन। अर्को एउटा मलाई के लाग्यो भने यो ख्याली नाच भनेको छ यहाँ। यो ख्याली नाच भनेको पनि छुट्टै नाच होइन। यो ख्याली नाच भनेको सोरठीमा नाच्ने एउटा पार्ट हो। जस्तै कुनै पनि गीतमा उसमा फरक फरक भाका, फरक फरक ताल हुन्छ। यो ख्याली भनेको सोरठीमा नाच्दा गिनाउँदाखेरि अलिक चर्को तालको, अलिक रमाइलो तालको, छिटो छिटो नाच्ने ताल हो। यो छुट्टै ख्याली नाच होइन, सोरठीभित्रको नाच हो एउटा। मैले त्यही भन्न चाहेँ।
धन्यवाद।
धन्यवाद। अब एक
गर्दाखेरि पनि हाम्रो कुलुङ अघि चेवान सरले भन्नुभयो, अझै हाम्रो मान्छेहरूले कुलुङ भन्न लाज लाग्छ। त्यो हिसाबले पनि त्यो बोल्न नसक्ने, अब भनियो भने डेरै नपाइने, उहाँलाई म चिन्दछु, उहाँको घडी पसल थियो, मैले घडी किनेको उहाँको पसलमा खापदारीमा। अनि अब त्यो बेला कुलुङ भनियो भने डेरा नपाइने अवस्था थियो, पिप्ले एरियामा हामी बस्थ्यौँ माथिबाट झरेर। अनि कुलुङ भन्यो भने डेरा नदिने। अनि अब त्यस पछाडि हामीले जबरजस्ती राई हुनुपर्ने, राई भन्यो डेरा पायो, कुलुङ भन्यो डेरा पाएन। अनि त्यो खालको भएको हुनाले पनि धेरैले अहिले त्यो जुन त्यतिखेरको थियो त्यसको अहिले पनि दरार छ, प्रकम्पनहरू अहिले पनि छ। त्यसले गर्दाखेरि पनि धेरैले आफूलाई कुलुङ भएर पनि कुलुङ लेख्नै मान्नु भएन, मान्नुहुन्न, अहिले पनि जबरजस्ती नै मान्नुहुन्छ। अब यो मैले साँखुतिर गयो भने कुलुङहरू एरिया छन्, हाम्रो आफन्त पर्नु हुँदो रहेछ। अनि उहाँहरूले हामी कुलुङ होइन भन्नुहुन्छ, त्यही पनि मेरो बडामा उनीहरू। अब त्यस्तो अवस्थाले पनि यो अब वक्ता छन्, भाषा त कतिले त बोल्छन्, तर के हो भने आफूलाई कुलुङ भनेर होइन भनेर पनि त्यो भएको। तर खास यो भाषा पर्याप्त चाहिँ होइन, हामी 1 लाखदेखि बढी नै भाषा बोल्ने छौँ, वक्ताहरू छौँ, जनसङ्ख्या पनि छौँ। अर्को कुरा चाहिँ वर्ण निर्धारणको कुरा आयो सर, त्यसमा चाहिँ हाम्रो धेरै अगाडि यो 56-57 सालमै, 57 जस्तो लाग्छ, हाम्रो भाषाविद अमृत योन्जन।
अन भयो।
दसमजिया तुमोक सङ्घ सभाका आशा जिम याक्खा आका छेमगा उतुम सेम्माङ लोवादुनु। मोयक मोयक युमचासङ तुमोक उलाङबे nda taya ganinga। मोयक मोयक युमचासङ तुमोक उलाङबे nda taya ganing। तुबाच्या कानिङ मुयावा हुङमा धावा चोगु गानिङ। तुबाच्या कानिङ मुयावा हुङमा धावा चोगु गानिङ। खतला उचुना तुमोक्तेन तिन्जुरेगा लाङछोप्पे। खतला उचुना तुमोक्तेन तिन्जुरेगा लाङछोप्पे। प्याकमाङ मुचुन गोधुलिबे मेला पुङमेत्नी। प्याकमाङ मुचुन गोधुलिबे मेला पुङमेत्नी। इमारिङ जिबे इमारिङ जिबे फुङफेतलाम ndaya ningabi। इमारिङ जिबे फुङफेतलाम ndaya ningabi। दामाङ आका छेम लुतुगा निङाबी। खावालाङ्गा कोङ्गुचा सुन्ने एतुङबी। खावालाङ्गा कोङ्गुचा सुन्ने एतुङबी। ओम्लेक्ना भेनिक पेहा सेम्माङ चिचा खुसा ख्याबी। ओम्लेक्ना भेनिक पेहा सेम्माङ चिचा खुसा ख्याबी। मेक्वा धुङ्गा फोपमा हामसाङ चुमा ब्याना तेन्बे। मेख्वा धुङ्गा फोपमा हामसाङ चुमा ब्याना तेन्बे। एको छेम छेपमा मितुकसाङ गामाङ निङबे। एको छेम छेपमा मितुकसाङ गामाङ निङबे। मुन्दिन यो झार्सा दिनुङ उइमा लाङ्ना लाम्बु चा। मुन्दिन यो झार्सा दिनुङ उइमा लाङ्ना लाम्बु चा। मियाङ मोरोक याक्खा तेन हेक्कोना बाटो चा। मियाङ मोरोक याक्खा तेन हेक्कोना बाटो चा। देउरालिगा हिङवानुङ मासा ब्याङ्ना सेम्माङबे। देउरालिगा हिवानुङ मासा ब्याङ्ना सेम्माङबे। सिम्बोले छ्वाङ्गा फुमल्याङ आक्त्वा चारम्बे। लेकलेक पागा फेन्दोङ लाम्बु।
लेकलेक पागा फेन्दोङ लाम्बु मुक्लाप्सङ लामा चिनिङ। लेकलेक पागा फेन्दोङ लाम्बु मुक्लाप्सङ लामा चिनिङ। लाछेम बेदना लामाङ लोवा उधौलिबे तायागानिङ। लाछेम बेदना लामाङ लोवा उधौलिबे तायागानिङ। मोयक मोयक युन्चासङ तुमुक उलाङबे ndau तायागानिङ। तुबाच्या कानिङ मुयाबा होङमा धावा चोगुगानिङ, धावा चोगुगानिङ। सेवायो नोनिङवायो।
यसै गरी जिरेल भाषाका अतिथि कवि मोटक जिरेललाई आफ्नो रचना वाचनको लागि अनुरोध गर्दछु।
ताजिनी ओरङ जिरी थोइलेमो। यो चाहिँ शीर्षक पऱ्यो। चोरदङे भोम्ने ताजिनी ओरङते जिरी थोइलेमो, हनुमन्ते भोम्ने ताजिनी ओरङते जिरी थोइलेमो।
के भाषा अरे यो दिदी?
जाँदुई ताजिनौ ओरङते जिरी थोइलेमो।
के भाषा अरे यो? ए जिरेल भाषा।
भण्डर गाल्छिनौ जिरिबे युल, ढुङ्गे गाल्छिनौ जिरिबे युल, प्रसिता गाल्छिनौ जिरिबे युल, खागो गाल्छिनौ जिरिबे युल, जाता गाल्छिनौ ताप्पोङ जिरिबे युल।
अँ मुठक अङ्कल, उसको नाम सुरेन्द्र।
सित्रने गाल्छिनौ जिरिबे युल, बोद्देने गाल्छिनौ जिरिबे युल, घुन्सा गाल्छिनौ जिरिबे युल, सिजल गाल्छिनौ जिरिबे युल, जहाँ गाल्छिनौ ताप्पोङ जिरिबे युल।
के हो मुठक भनेको? के हो मुठक भनेको? ए अँ
ज्याङ्गा गाल्छिनौ जिरिबे युल, मङ्गुमा गाल्छिनौ जिरिबे युल, पेन्का गाल्छिनौ जिरिबे युल, दुधेले गाल्छिनौ जिरिबे युल, जिरी लुङबादु जहाँ गाल्छिनौ जिरिबे युल, यार्सा गाल्छिनौ जिरिबे युल, चेप्टे गाल्छिनौ जिरिबे युल, चेमाली गाल्छिनौ जिरिबे युल, सुइरेने गाल्छिनौ जिरिबे युल, ताप्पोङ जिरी लुङबादु जहाँ गाल्छिनौ जिरिबे युल, सागर गाल्छिनौ जिरिबे युल, सोर्दुम गाल्छिनौ जिरिबे युल, रासिङली गाल्छिनौ जिरिबे युल, भगिमेलो गाल्छिनौ जिरिबे युल, दाप्पोङ लुङबा जिरिदु जहाँ गाल्छिनौ जिरिबे युल।
खोइ के सप्लेको?
ताबे भोम्लै ताजिनी ताप्पोङ जिरी थोइलेमो, स्वर्ग चौराङ झालाला। धन्यवाद, नमस्कार।
कुनामा ङाङ्गो उमेन विद्या बागम। ङाङ्गो कविता शीर्षक पहिचान गो ख्याकमुन आदिवासी जेन्जी। नि आदिवासी जेन्जी, नि आदिवासी जेन्जी एस्ता पुस्ता जो पहिचान आदङको जियोग निगा, पहिचानको लागि खमुङ्गो निगा र पहिचानसँग जिवागो निगा। निगो पहिचान, निगो पहिचान आयोगे ममी इतिहास मी निगो अस्तित्व आहान मामी प्रमाण मी निगो आवाज मते आवाज मामी पहिचान मेर्दिको गई लाख्री मङमी। मी निगो जिम्मा सरल महा, मी निगो जिम्मा सरल महा, तर निगा बद्रही आलम पूर्ण पुर्खागाङ आथिकको सिपगै भविष्य पिगो लिको निको पुस्तागो गिदुम धर्म। भाषा निगो संवादको शब्द मात्रै मामी एकम त हो पहिचानको आठै एकम हेकुको दया नि मङ हेकु सिगो टुकी जय अन्धमुन्द नामको। तर हारे अझै निगो राष्ट्र सेगै अबिला निलेक, तर हारे अझै निगो राष्ट्र सेगे अबिला निलेक हारे अधिकार गई उच्चगो सर्दीको निगो नसमेटे देश महपूर्ण लिको सबैको स्पष्ट। थै लेख्दिको नेप्ना निगो अधिकार, थै लेख्दिको नेप्ना निगो अधिकार तिबाम कानुनको पानारुगा अनि खुलेको निलेक नि जीवागो निगा निगो पहिचान हजारौँ वर्षसम्म मङ आदिवासीहरूमाझ, हजारौँ वर्षसम्म मङ आदिवासीहरूमाझ।
त्यही त, कस्तो अर्कै सुने।
धन्यवाद। उर्वशी।
किन आज?
मोटक जिरेल, विद्या बराल सहित यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। विशेष गरेर म भरे बिर्सिन्छु होला सायद, म रमाजीलाई केही राम्रो मेहनत गरेर कार्यपत्र लेख्नु हुँदाहुँदै पनि उदाहरणहरू पनि हामीले देख्न पाएको भए, जस्तो लोककथा अथवा लोककविता कस्तो हुन्छ, अर्को भाषामा कसरी उखान तुक्का भनिन्छ भन्ने उदाहरणहरू पनि हामीले प्राप्त गर्न पाएको भए अझ हामीलाई स्वाद बढ्थ्यो, नयाँ अझ ज्ञान हुन्थ्यो।
यसो त अब थेसिसै गऱ्यो भने मात्र सजिलो हुन्छ। मलाई नि गर्नु चाहिँ इच्छा हो, तर खै अब के
तिमीले झन् गर्नुपर्ने।
तर समय छ, यहाँहरूलाई म जानकारी गराउँ,
पढेर गर्नु।
होइन, छ नि, सक्यो होला नि।
हाम्रो यो शृङ्खलामा प्रस्तुत भएका कार्यपत्रहरूको
हजुर
केमा गर्ने?
मलाई त अब हाम्रो यो सब्जेक्ट पढ्दैन नि।
पुस्तक निस्किन्छ, भाग 1 निस्किसकेको छ, भाग 2 प्रकाशनको तयारीमा छ र यो खास गरी निवेदन सबैमा गर्दछु। म अस्ति भर्खरै दुईटा अभियान लिएर 2 हप्ता जति बाहिर गएँ, विशेष गरेर पूर्वतिर गएँ। नेपाल प्रज्ञा प्रतिष्ठान विशेष गरेर मेरै संयोजकत्वमा दुईटा काम भइरहेको छ। एउटा बान्तावाहरूको मुन्दुमलाई सङ्कलन र लेखन गर्ने र अर्को चाहिँ स्थान नामको साहित्य बारे एउटा पुस्तक प्रकाशन गर्ने भनेर त्यो दुईटा अभियान लिएर म पूर्वतिर गएको थिएँ। त्यो पूर्वतिर जाँदै गर्दाखेरि म तपाईँहरूलाई यो यथार्थता भन्दैछु है, म 2 हप्ता गएँ, तर यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानमा के कुरा उठिसक्यो भने एउटा प्राज्ञले चाहिँ दुई दुई हप्ता कार्यक्रम बनाएर बाहिरियो। यो मनोविज्ञानलाई हेर्नुहोस्, यो मनोविज्ञान कहाँबाट निर्माण हुन्छ? यो मनोविज्ञान परम्परागत भाष्यहरूबाट निर्माण हुन्छ। प्राज्ञ घुम्न गइरहेको छ कि कुनै उद्देश्य, विशेष उद्देश्यले गइरहेको छ, त्यतातिर ध्यान दिइँदैन। त्यसले गर्दाखेरि हामीले महत्त्वपूर्ण कुरा चाहिँ के अनुभूत गर्न जरुरी छ भने हामी हाम्रो सौन्दर्य बचाउनको लागि, हामी हाम्रो दर्शन बचाउनको लागि, हाम्रा पुर्खाहरूले हामीलाई बचाएर ल्याइदिनु भएको भाषा, साहित्य, संस्कृति, कला जे जति छन् तिनलाई बचाउनको लागि तपाईँ हाम्रै तत्परता चाहिन्छ। त्यसमा नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट के कति गर्नुपर्छ त्यसका लागि समन्वय गर्ने, सहजकर्ताको भूमिका निर्वाह गर्ने काम नेपाल प्रज्ञा प्रतिष्ठानको हो र हामी गर्छौँ। र त्यस्ता कामहरू गर्नको लागि यहाँहरूले ऊर्जाशील भएर अगाडि बढ्नुहोस् र हामी सहकार्य गरेर अगाडि बढौँ भन्ने पनि यहाँहरूलाई निवेदन गर्छु। म आगामी श्रृङ्खलामा कसको भनेर मैले घोषणा गर्ने गर्थेँ। म यसपालि तपाईँहरूलाई आगामीमा चाहिँ सरप्राइज हुन्छ नि, सरप्राइज दिने तयारीमा छु। हाम्रो जनसङ्ख्या विभागले, तथ्याङ्क विभागले हामीलाई 125-24 को अनुमान गराएर दिएको जे जति भाषीहरूको छ त्यो तथ्याङ्क विभागमा नभएका दुईटा भाषाहरूको साहित्यको बारेमा कार्यपत्र आगामी श्रृङ्खलामा हुनेछ र त्यो अत्यन्त रोचक र महत्त्वपूर्ण हुनेछ। त्यो हुनको पछाडि के होला भन्ने कारण पनि खुल्नेछ। सङ्केत मात्रै गर्छु, कतिपय हाम्रै भाषाहरू केही कारणले उपनिवेशमा परेका भाषाहरू जसले आफूलाई मेरो भाषा छुट्टै हो भन्न पनि सकिरहेका छैनन्, तर छुट्टै पाराले बोल्छन्, छुट्टै पाराले बचाएर ल्याएका छन्, ती भाषाहरूको बारेमा हामी आगामी श्रृङ्खला, 30औं श्रृङ्खला हाम्रो अत्यन्त रोचक र एउटा मजाको बहसका साथ सम्पन्न गर्नेछौँ भन्ने कुरा निवेदन गर्दछु। र फेरि पनि यहाँहरूले यो कार्यक्रममा उपस्थिति जनाइदिनु भयो, सहभागी भइदिनु भयो, यसको लागि धन्यवाद व्यक्त गर्छु। बाहिर चियापानी छ, विशेष गरेर मोटकजीको प्यान नम्बर छैन अरे भन्ने सुनिरहेको छु। कविजीहरूलाई अब यो सरकारले के गरिरहेछ भने 500 रुपियाँ दिनलाई पनि 1000 रुपियाँ दिनलाई पनि प्यान नम्बर दिए अनि मात्रै दिन्छु भनेर भनिरहेछ, नियमै त्यस्तो लिएको छ। सबैलाई प्यान नम्बर बनाउनको लागि पनि अनुरोध गर्छु, त्यो एकैछिनमा बन्छ, त्यस्तो समस्या पनि छैन, त्यसो पनि गरिदिनु होला। अब यो प्रविधिको युग हो, प्रविधिको युगमा हामीले प्रविधिसँगै सँगै हिँड्न सकेनौँ भने हाम्रो भाषा, हाम्रो पहिचान, हाम्रो सबै कुराहरू गुम्ने खतरा पनि त्यतिकै छ।
काम नगरिकन हुँदैन।
प्रविधि मैत्री पनि बनेर जानुपर्नेछ। यही कुराहरू निवेदन गर्छु। बाहिर जलपानको व्यवस्था छ, त्यसलाई ग्रहण गरिदिनु होला। आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद।
कस्तो तर कविज्यूहरूको एउटा फोटो खिचौँ न।
त्यति बेला त यहाँ कस्तो राम्रो किताबहरू थियो र हामी कति हेरेको थियौँ। कलेजको प्रोग्राम
हामी सबैको तामापोकै हो।
हजुर।
चाहिँ खाजा खाँदैछु।
हामी दाइ नै भन्छौँ।
हजुर।
दाइ भन्छौँ उहाँलाई।
यहाँ चाहिँ
लु जस्मिन खिचिदेऊ फोटो।
खिचिदेऊ फोटो।
उता माथि आउने गरी। पर्यो नि त, पर्यो नि त।